नमस्कार, म दीपक बिन्दास, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आजको बसाइमा निशा थापाजीको नर्कको जिन्दगीको भाग 3 लिएर आएको छु। यदि हजुरहरूलाई मेरो वाचन शैली र उहाँको स्टोरी मनपर्छ भने कृपया गरेर मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। निशा थापाजीको नर्कको जिन्दगी भाग 3 यसरी सुरु हुन्छ। त्यसपछि सुरु भयो मेरो नर्कको जिन्दगीको पहिलो चरण। ढोका खोलेर हेरेँ। डरले एकदम काँपिरहेको थिएँ। दुईजना पुलिस र एकजना हेर्दा त्यस्तै 24-25 वर्ष देखिने एउटा केटा थियो। त्यो दृश्य देखेर केही बोल्न सकिनँ। अकमक्क परेको थिएँ। बोल्न पनि के नै सक्थे र। मेरो घरको रुमको अगाडि कहिले यस्तो पुलिस आएको देखेको थिएन। म हेरेको हेरे भएँ। अकमक्क परेको थिएँ। बोल्न पनि के नै सक्थे र। म हेरेको हेरे भएँ। म एकहोरो टोलाएछु। उतापट्टि एकजना पुलिसले फेरि भन्नुभयो, ओ हेलो, सुन्नु न, यादवजी तपाईँको श्रीमान हो? मैले सिधै भनिदिएँ, होइन, यादव त मेरो श्रीमान होइन, मेरो श्रीमान त साई ठकुरी हो। श्रीमान पनि कसरी भन्ने र? कागज रूपमा हामी श्रीमान श्रीमती थिएनौँ। मेरो जन्मदिनको दिन उसले मन्दिरमा लगेर भगवानलाई चढाएको रातो सिन्दुर मेरो सिउँदोमा भरेको थियो। अनि त्यति बेला भन्दै थियो, तिमीले मलाई धेरै शङ्का गर्यौ, त्यसैले आज भगवानलाई साँची राखेर आजदेखि तिमी मेरो श्रीमती अनि म तिम्रो श्रीमान भएँ। भगवान छन् या छैनन् त्यो त थाहा छैन, यदि छन् भने हामी श्रीमान श्रीमती हो। तर अहिलेको जमानामा भगवान होइन, कागज बोल्दछ। म उसको प्रेममा यति पागल भएको थिएँ कि मैले ऊ को हो भनेर कहिले पनि खोजीनीति गरिनँ। उसको थर के हो, उसको पुरा नाम के हो, उसको घर कहाँ हो, घरमा को को छन्, कहिले केही सोधिनँ। म उसको प्रेममा यति अन्धो भएको थिएँ। भन्छन् प्रेममा मान्छे अन्धो हुन्छन्। हो, म प्रेममा अन्धो भएको थिएँ। म अन्धो थिएँ। उसले जे जे भन्यो त्यसको विश्वास गर्दै गएँ। तर आज नतिजा यस्तो आयो। मैले कहिले सोचेको पनि थिएन यस्तो दिन पनि आउँछ होला भनेर। अनि पुलिसले फोटो देखाए। फोटोमा ऊ नै थियो। फेरि पुलिसले भन्यो, ठिकै छ, नाम फरक भयो होला, मान्छे त यही हो नि। उसो भए उसलाई बोलाउनुहोस्। मेरो मनमा विभिन्न प्रश्नहरू उठिरहेका थिए। ती प्रश्नहरूको उत्तर मसँग थिएन। झर्केर उसलाई बोलाएँ, तँलाई खोज्न पुलिस र एकजना मान्छे आएको छ, मलाई झुट बोल्नसम्म बोलेको रहेछस्। हर कोहीको देखाउने दाँत एउटा हुन्छ अनि चपाउने अर्कै। तैँले पनि यस्तै आफ्नो औकात देखाइस्। तैँले आफ्नो पहिचान मसँग लुकाएको रहेछस्। आज यसरी तुच्छ व्यवहार कसैसँग पनि गरेको थिएन अनि यसरी बोल्दा पनि बोल्दिन थिएँ। तर आज अराजकताले हद पार गरेको थियो, सीमा नाघेको थियो। म नचाहँदा नचाहँदै पनि बाध्य भएँ शब्दहरू प्रयोग गरेर बोल्नको लागि। उसलाई पुलिसहरूले लगेर गए। मेरो मनमा उठेका प्रश्नहरूको सवाल अहिलेसम्म पाएको थिएन।
उसलाई लगेको 2-3 घण्टापछि फेरि मेरो मोबाइलमा फोन आयो। पुलिसले नै गरेको थियो। भन्दै थियो, तपाईँ फेरि चौकी आउनुपर्ने भयो उसलाई जिम्मा लिनलाई। मेरो मन शान्त भइसकेको थिएन। दिमागमा विभिन्न प्रश्नहरू सँगसँगै हुरी बतासहरू चलिरहेको थियो। म किन आउँ? उसकै बाआमालाई बोलाए भइहाल्छ नि। उसका बाआमा पनि छन्। तर पुलिसले भनेका थिए, उसले अरू कसैको नम्बर दिएन, बस तपाईँको नम्बर दियो। त्यसैले तपाईँ नै आउनुपर्छ उसलाई जिम्मा लिनको लागि। साउनको महिना, पानी झमझम परिरहेको थियो। छाता निकाले। अटो पाउने ठाउँसम्म जान पनि 5-6 मिनट त्यस्तै लाग्नु पर्थ्यो, त्यही पनि हिँडेर। छाताको सहारा लिएँ। हिलो बाटो जसोतसो अटो पाउने ठाउँसम्म पुगेँ। अटो पनि पाएँ। अटो ड्राइभरलाई भने चितवन जिल्ला प्रहरी कार्यालयसम्म जाने भने। त्यति मात्र के भनेको थिएँ, अटो ड्राइभरले मेरो मुखमा पुलुक्क हेरे। उसको अनुहारमा एक शङ्काको भाव पैदा भइसकेको थियो। मैले देखेको थिएँ। मैले अपराध गरेको छैन। अटो ड्राइभरले त मलाई अपराधी जसरी हेरिरहेको छ। साँच्चै अपराध गर्ने हो भने कानुनले कहाँदेखि कहाँसम्म पुर्याउँछ होला? मेरो मनमा डर पैदा भइरहेको थियो। अटो ड्राइभरले चितवन जिल्ला प्रहरी कार्यालय अगाडि लगेर छाडिदिए। मैले पैसा दिएँ। ऊ मेरो अनुहारमा हेरिरहेको थियो, तर हेर्नु पनि स्वाभाविकै थियो। कोही एक नारी जो पुलिस चौकीमा आइरहेका छन्, केही कारण थियो होला। उसलाई वास्ता दिएन। अटो ड्राइभरले चितवन जिल्ला कार्यालय अगाडि छाडिदिए। म पुलिस चौकीभित्र छिरेँ। छिर्ने बित्तिकै महिलाहरूलाई राख्ने ठाउँ कता छ सोधेर आउनु भन्नुभयो। सोधेर आएँ। सोधेर मात्र के आएको थिएँ, मलाई जेलभित्र हालिहाले। जेल पनि होइन, हिरासत भन्दा रहेछन् क्यारे त्यसलाई। मैले कहिले सोचेको पनि थिएन, न सपना न विपना, म एक दिन जेल पर्छु, हिरासतमा पर्छु अनि जेल कस्तो हुन्छ मलाई थाहा पनि थिएन। त्यो दिन मैले उसका लागि जेल छिरेँ। अनि जेलको जिन्दगी कस्तो हुन्छ तपाईँहरूलाई थाहा छैन होला, थाहा पाउन पनि नपरोस्, भगवान्सँग प्रार्थना गर्दछु कोही मान्छे जेल पर्न नपरोस्। यो सबै कहानीको पछाडि मुख्य पात्र भिलेन ऊ नै थियो। मैले भनेको थिएँ नि, केही दिन अगाडि ऊ काठमाडौँ गएको थियो। उसले भनेको थियो ऊ आफ्नो दिदीलाई भेट्न जान्छु भनेर, तर उसले आफ्नो दिदी भेट्न गएको होइन रहेछ। भोजपुर जिल्लाको एउटा केटालाई फेसबुकमा मेसेज गरेर आफ्नो बाइक बिक्रीमा भएको ऊ जानकारी गराएको रहेछ। ऊ त्यही बाइक बेच्न ऊ काठमाडौँ गएको रहेछ। यतिसम्मको झुट, यतिसम्मको छल आजसम्म मैले कसैसँग पाएको छैन। तर उसले मसँग झुट बोल्यो, उसले मलाई छल गर्यो। मर्ने बेलासम्म पनि उसले दिएको यो पीडाहरू म कहिले बिर्सन सक्ने छैन। बिचरा त्यो भोजपुरको केटा बाइक किन्न भनेर 80,000 बोकेर काठमाडौँ आएको रहेछ। भोजपुरको मान्छे काठमाडौँको बाटोमा बाइक चलाउन नसक्ने हामीलाई यो बाटोमा अनुभव छैन, तपाईँ नै चलाउनुहोस् भनेर उसलाई नै चलाउन दिएको रहेछ। बाटोमा आउँदै गर्दा मान्छे हो, भोक लाग्छ, खाना खाने ठाउँमा खाना खाँदै गर्दा उसले उनीहरूलाई यस्तो झुटो आश्वासन दिएछ, हजुरहरू खाना खाँदै गर्नुहोस्, म बाइक सर्भिसिङ गराएर लिएर आउँछु। उनीहरू सोझा थिए, उनीहरूको मनमा छलकपट केही थिएन। हुन्छ भने विश्वासले उसलाई बाइक दिएर पठाए। यतिसम्म विश्वास कि उनीहरूको हातमा बाइक पर्नु अगावै उनीहरूले उसको हातमा 80,000 पैसा पनि थमाइदिएका रहेछन्।
बिचरा उनीहरूलाई के थाहा, जसको हातमा पैसा थमाएका थिए उसलाई विश्वास गरेका थिए ऊ दुनियाँको सबैभन्दा घटिया फ्रड र धोकेबाज निस्कन्छ भनेर। यो सबै कारनामा गरेर उता फस्नु त फस्यो, सँगसँगै मलाई पनि फसायो। कति बेला मेरो नागरिकता लिएर गएछ। आइएमईबाट पैसा पठाउँदा मेरो नागरिकताको नाम राखेर पैसा निकालेको रहेछ। मलाई पुलिसले खुब झपारे, भन्नु भन्यो, तिमीहरू दुईजना बुढाबुढी मिलेर दुनियाँलाई ठगेर खाने, भन् त्यो 80,000 पैसा कहाँ छ, कता खर्च गर्यौ? यदि तिमीहरू दुईजना मिलेको छैनौ भने तिम्रो नागरिकतामा पैसा कसरी आयो, भन् त्यो पैसा कहाँ खर्च गर्यौ? छैन भने भन् त्यो पैसा कहाँ छ? तिमीहरूले खर्च गरेकै छैनौ भने भन त्यो पैसा कहाँ लुकाएर राखेको छौ, भन्। मलाई उसले कहिल्यै भनेको थिएन मसँग यति पैसा छ, यति खर्च गरेको छु, यस्तो उस्तो केही पनि भनेको थिएन। म त विवश लाचार, केही बोल्न सकिनँ, मसँग जवाफ पनि थिएन। उसलाई पनि मसँगै राखेर सोधपुछ गरेको थियो। मैले उसको गालामा एक चड्कन हाने अनि सोधेँ, के हो यो सब, के हो, के सोधिरहेका छन् यिनीहरूले? मलाई तैँले कहिले पैसा देखाइस्? सधैँ ऊ जङ्गलको राजा झैँ गजरने गर्थ्यो, आज पानीमा भिजेको मुसो झैँ लुत्रुक्क परेर टाउको निहुराएर बसिरहेको थियो। त्यसैमाथि पुलिसले फेरि एक चड्कन हान्यो, तर ऊ केही बोलेन। बोल्यो त बस आफ्नो झुट लुकाउन, मैले कसैको पैसा खाएको छैन, मैले उसलाई पैसा फिर्ता गरिसकेको छु भनेर जितिरहेको थियो। उसलाई थाहा थिएन, उसलाई थाहै थिएन कानुनको हात कतिसम्म लामो हुन्छ भनेर। उसले त्यो कुरा बुझ्ने पनि भएन। गोबर गुवाच सबैलाई छल्न र ठग्न मात्र जानेको थियो। यो सब चौकीमा आउनुको मुख्य कारण जो ठगिएका मान्छे थिए उनले मेरो नाममा पनि उजुरी दिएका रहेछन्। त्यसैले आज यो दिन देख्न पर्यो। अब केही उपाय नलागेको, अब केही उपाय लागेन। को दोषी हो हामीलाई थाहा छैन। अब तिमी पनि जेलमा जान्छौ। म डरले काप्न थाले, रुन थाले, कराउन थाले। तर त्यो मेरो वेदना, मेरो रुवाई, मेरो दुःख, म निर्दोष थिएँ, म निर्दोष थिएँ भन्ने त बस मेरो आँखाबाट खसेका आँसुहरूलाई मात्र थाहा थियो। तर यो अन्धो कानुन मेरो आँसु देखेन, मेरो आँसुको भाव पनि बुझेन। मलाई हिरासतमा होइन, जेल राखे। केटालाई राख्ने र केटीलाई राख्ने छुट्टा छुट्टै ठाउँ हुँदो रहेछ, छुट्टा छुट्टै रुम हुँदो रहेछ। जब मलाई जेलभित्र राखे, जेलमा अरू पनि थुप्रै दिदीबहिनीहरू थिए। खै उनी आज के गरेर के कारणले जेल आएका थिए? निर्दोष थिए होला या दोषी पनि थिए होला, तर म विशुद्ध निर्दोष थिएँ। जेल जेल जस्तो हुँदो रहेछ। मैले पहिलोपल्ट अनुभव गरेँ। यस्तो अनुभव कसैले पनि गर्न नपरोस्, कसैको भाग्यमा जेल बस्नुपर्ने भाग्य नलेखियोस्। एउटा सानो रुम खचे खचाउ थिए। रुमभित्र टोयलेट पनि हुँदो रहेछ। टोयलेटको बयानै नगरौँ। गर्मी महिना थियो, जाडो त्यति थिएन, तर मच्छरहरूले हैरान पारेका थिए। सुरु सुरुमा आउने दिदीबहिनीहरू आफ्नो घर परिवारले ल्याइदिएका बिछ्यौनीहरू लगाएर सुरु सुरु अगाडि बसिरहेका थिए, सुतिरहेका थिए। तर मेरो आफ्नो भन्नु चितवनमा कोही थिएन। जो थियो उसले नै यो अवस्थामा ल्याएको थियो। कसका अगाडि हात जोडौँ, कसका अगाडि हात जोडौँ। म नितान्तै एक्लो थिएँ, मात्र एक्लो। म सबैभन्दा पछाडि त्यो गनाउने फोहोर टोयलेट नजिकै कसैले फालेको च्यातिएको एउटा सानो म्याट्रेक्स ओछाएर बसेको थिएँ। रातभर मलाई निन्द्रा लागेन। खाना दिएका थिए, त्यो खाना पनि होइन, के खाना भन्ने, त्यसलाई सायदै सुँगुरलाई लगेर दियो भने सुँगुरले पनि खाँदैन थियो होला। मैले कसरी खान सक्थेँ? म पेटमा अन्नको दाना परेको छैन, न आँखामा अलिकति निद आएको छ। बस यही कुरा खेलिरहेको छ। मैले कुन जुनीमा के अपराध गरेको थिएँ र कुन दैवको श्राप लाग्यो, मेरो मनमा यही कुरा खेलिरहेको छ। मैले कुन जुनीमा के अपराध गरेको थिएँ र कुन दैवको श्राप लाग्यो, त्यसैले आज यस्तो दिन देखिरहेको छु। सबै मान्छे नराम्रा हुन्छन् भन्न खोजेको होइन, कोही न कोही मान्छे राम्रा पनि हुन्छन्। जेलमै हुँदा एकजना दिदी भेटेको थिएँ। खै के कारणले उहाँ जेल आउनु भएको थियो मलाई थाहा थिएन, तर उहाँ छुटेर जाने बेलामा उहाँले मलाई उहाँको होटलको नम्बर दिनुभएको थियो। मैले पनि उहाँलाई मेरो नम्बर दिएको थिएँ। एक दुई दिन पछाडि मलाई जेलबाट मुक्त गरियो। जब प्रहरी चौकीबाट बाहिर निक्लिएँ, स्वतन्त्रको लामो सास फेरेँ। अझै समस्याले छाडेको थिएन। जेलबाट निक्लिएर रुम जानै आँटेको थिएँ। त्यही जेलमा भेटिएको दिदीलाई फोन गरेँ। गोजीमा त्यति धेरै पैसा थिएन, जसोतसो त्यो दिदीको होटलसम्म पुगेँ अनि एक रात त्यहीँ बिताएँ। टिकटकले मलाई के दियो, टिकटकबाट मैले के गुमाएँ त्यो थाहा छैन। मलाई दियो त दियो, भयानक जिन्दगी दियो, एकदम डरलाग्दो, कहाली लाग्दो। सायद मैले टिकटक नचलाएको भए उसँग भेट पनि हुने थिएन होला, मैले जेल पनि देख्ने थिएन होला। तर खैर, टिकटककै कारण मैले थुप्रै साथीहरू पनि बनाएको थिएँ, शुभचिन्तकहरू बनाएको थिएँ। त्यो दिन जसो तसो त्यो दिदीको होटलमा गुजारा गरेँ। भोलिपल्ट टिकटकबाटै भेटेको एकजना साथीलाई फोन गरेँ, सबै समस्याहरू सुनाएँ। उसले पनि नाइ भन्न सकेन अनि उसैकोमा गएँ। अर्काको घरमा त्यति धेरै दिन पनि बस्ने कुरा भएन। अब उसको घर छाडेर जाम पनि कहाँ जाम, जाने ठाउँ पनि कहीँ छैन। गोजीमा पैसाको नाममा फुटेको कौडी थिएन। भाग्यवश मैले ठुलो बाबाको छोरालाई मैले मेरो गलामा लगाएको सुनको सिक्री राख्न दिएको थिएँ। त्यही सुनको सिक्री राखेर मलाई 7000 पैसा दिनुभयो। पैसा न हो, आज छ भोलि हुँदैन। एक मनले सोचे होइन, म अब घर जान्छु। म घर फर्किएँ। दसैँ पनि आउने लागेको थियो। घरमा गए पनि घरमा बसिसक्नु त थिएन। बा आफ्ना भए पनि आफ्ना थिएनन्। आमाको त कुरै छाड्नुहोस्, आफूलाई जन्म दिने आमा त परलोक गइसकेकी थिइन्। आमाको नाममा भनिएकी सौतेनी आमाले देखि सहँदैनथिन्। खै के भएको थियो, मलाई रिङ्गटा लाग्ने, खाना गनाउने, वाकवाकी लाग्ने बिमारी होइन तर बिमारी जस्तै भएको थियो। दसैँ कसरी बित्यो मलाई थाहा छैन। घरमा टीका लगाएर मामा घरको हजुरआमासँग टीका लगाउँछु भनेर मामा घर गएँ। मामा घरको हजुरआमाले खुब माया गर्नुहुन्थ्यो। नातिनीलाई खसीको मासु मनपर्छ भनेर मासु पकाएर राख्नु भएको रहेछ। तर मलाई त्यो मासु हेर्न मन थिएन। मासु त के, मलाई आजभोलि मान्छे पनि गनाउन थालेको थियो। बुझ्दै गएँ, यो सबै कारण त मेरो प्रेग्नेन्सीले भएको रहेछ। खै अब के गर्ने? म बडो अन्यलमा परेँ। बच्चा आफ्नै पेटमा राखौँ हुर्काउँ बढाउँ, जन्माउने बाउको न ठेगाना थाहा छ न नाम थाहा छ। सबै कुरा झुट बोलेको रहेछ, केही थाहा छैन। मनमनले सोचे अब अबर्सन गराउँछु, तर गोजीमा फुटेको पैसा थिएन। आमा पैसा छ? हजुरआमाले मेरो नाममा राखेर एउटा बाख्रा पाल्नु भएको थियो। त्यो बाख्राले वर्षौनी दुईवटा पाठाहरू दिँदा रहेछन्। त्यही पाठाहरू बेचेर हजुरआमाले मेरो नाममा जम्मा गरेर राखेको 45,000 छ भन्नुभयो। खुसी लाग्यो। जन्म दिने आमाको माया कहिले पाउन सकेन। माया पाउने आश गर्दा गर्दै आमाले परलोकको बाटो रोज्नु भइसकेको थियो। कर्म दिने आमाले यतिसम्म गर्नुभयो, बडो खुसी लाग्यो। मैले पाप गरेँ या धर्म गरेँ मलाई थाहा छैन। मैले हजुरआमासँग झुट बोलेँ, सुन बनाउँछु आमा, मलाई त्यो पैसा दिनुहोस् न भनेर मागेँ। आमाले केही भन्नु भएन, एक वचन सोध्नु पनि भएन। किन सुन बनाउँछेस्, के का लागि? आमाको त्यो निर्मम माया अनि अथाह प्रेम पैसा निकालेर दिनुभयो। म फेरि चितवन फर्केँ। चितवन फर्केर एबर्सन गराउँछु भन्ने सोच बनाएको थिएँ। समस्याले कहिल्यै छाडेन। चितवन फर्के, हातमा जम्मा 45,000 थियो। 2 महिनासम्म रुमको भाडा 23,000 भइसकेको रहेछ। त्यो पनि बुझाएँ। उसले जेलमै हुँदा के भन्नु, अझै पनि जेलमै थियो। कसैसँग 2500 रुपियाँ लगेको रहेछ। त्यो मान्छे पनि माग्न आयो। त्यो 2500 रुपियाँ पनि दिएँ। त्यो कोठामा बस्न सकेन। रुम सर्ने निर्णय लिएँ। पेटमा बच्चा थियो, शरीरमा तागत थिएन। मान्छेलाई गुहारौँ त मान्छेलाई तिर्ने पैसा थिएन। जसोतसो बडो मुस्किलले आफ्नो कोठाको सामानहरू आफै सारेँ। यति धेरै समस्या जिन्दगीमा कहिले आएको थिएन। यो सबै हुनुमा खै कसलाई दोष दिने? आफ्नो भाग्यलाई या मैले उसलाई गरेको मायालाई? कसलाई दिउँ यो सबै दोष? अन्यलमा परिरहेको छु। यो सबै दुःख पाउनुमा दोष कसलाई दिउँ? म आफैलाई दिउँ, मेरो भाग्यलाई दिउँ, या मैले उसलाई माया गरेँ त्यसलाई दिउँ? पेटमा बच्चा छ, फाल्ने आँट छैन, फालौँ भने पनि गोजीमा पैसा छैन। भोलि डाक्टरले सोध्ला उसको बाउ को हो भनेर, उसलाई दिने जवाफ पनि केही छैन। ऊ मेरो पेटमा पलिरहेको छ, उसको बाउको टुङ्गो छैन। जिन्दगी समस्यै समस्यामा जेलिरहेको छ। जिन्दगी समस्यै समस्यामा जेलिरहेको छ। धन्यवाद। आज तपाईँहरू सबैले निशा थापाजीको नर्कको जिन्दगीको भाग 3 सुन्नुभयो। अबको बाँकी अंश फेरि म लिएर आउनेछु। आजसम्म सुनेर तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो वाचन शैलीमा केही त्रुटिहरू भएको छ भने त्यसमा पनि कमेन्ट गर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब अनि लाइक गर्न नभुल्नुहोला। धन्यवाद। फेरि भेटौँला।